ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। गोपालचूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। मैले हिजोका दिनमा हजुरहरूलाई देवर्षि नारदको प्रसङ्ग हजुरहरूलाई सुनाएको थिएँ। देवर्षि नारदको पूर्वजनीको चरित्र। देवर्षि नारदले साक्षात् परब्रह्म परमात्मा भगवानलाई जब दासीपुत्र भए बेलामा भगवानलाई साक्षात्कार गर्नुभयो। साक्षात् एक दिन के भएछ त भन्दा, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च भनेको छ कि यो मन्त्र जप्दा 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 एक समय माताजी गाई दुहुन भनेर ढुङ्ग्रो लिएर जानुभएको थियो। त्यति बेला के भएछ, तदा तदा महिषस्य भक्तानां समवीप्सित अनुग्रह मन्यमान प्रतिष्ठं दिशमुत्तराम। एक दिन आमा गाई दुहुन भनेर जाँदाखेरि तगारो जस्तो बनेर ढोकामा कालो सर्प बसेर छ, आमालाई डसेर मार्यो। कसको? देवर्षि नारदको दासीपुत्र देवर्षि नारदको आमालाई मारेछ। त्यसपछि अब के गर्न थाले त भन्दा, एक दिन उनले असाध्यै वरका फेदमा गएर परमात्माको चिन्तन गर्न लाग्नुभयो। चिन्तन गर्दा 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 एक दिन त शरीर रोमाञ्चित भयो, पुलकित भयो। साक्षात् परब्रह्म परमात्मा भगवानलाई साक्षात्कार गर्नुभयो दासीपुत्रले। औत्कण्ठ्या मश्रुला कलाक्ष हृदासिन्मे शनैहरि प्रेमाति भर निर्भिन्न पुलकाङ्गोतिनिवृतः। शरीर रोमाञ्चित भयो। एक दिन शरीर रोमाञ्चित भयो, साक्षात् परब्रह्म परमात्मा भगवानको दर्शन मिल्यो। दर्शन मिलिसकेपछि अब भन्न लाग्नुभयो, भूतं नभो लिङ्गमलिङ्गमीश्वरम् अहं च तस्मै महतां महीयसे शीर्ष्णावनाभं विदधेनुकम्पित नामन्यनन्तस्य हतप्रतपठन् गुह्यानि भद्राणि कृतानि च स्मरन् गां पर्यटन तुष्टमनागतस्पृह कलां समीक्षन् विषविमदो विमत्सरः। के भो भन्दा अब सबै भगवानको भक्तको सबै कुरा के हुन्छ, तिलाञ्जली दिया हुन्छ। भक्तले आमोद प्रमोद इत्यादि कुरालाई त्यागे हुन्छ। त्यसपछि उनले के गरे त भन्दा सङ्कोच लज्जालाई त्याग गरेछन्। गुह्यानि भद्राणि कृतानि च स्मरन् गां पर्यटन तुष्टमनागतस्पृह। त्यसपछि सङ्कोचलाई छोडेर भगवान नाम लीला सङ्कीर्तन स्मरणमा लागे। आनन्दपूर्वक प्रतीक्षा गर्दै गर्दै देवर्षि नारदले के गर्न लाग्नुभयो त भन्दा भ्रमण गर्न लाग्नुभयो, विचरण गर्न लाग्नुभयो। अब शरीरलाई नै वास्ता नगरिकन सारा वन वन विचरण गर्न लाग्नुभयो। अब त्यति हुँदा हुँदै एक दिन के भयो त भन्दा मेरो मृत्यु भयो। एवं कृष्णमतेर ब्रह्मन् असक्त श्यामलात्मन काल प्रादुरभूत काले तडित सौदामणि यथा। सौदामणि भनेको बिजुली चम्कनु, सौदामिनी भने तडित सौदामणि यथा, बिजुली चम्क्या जसरी मेरो शरीर के भयो, त्यसपछि मेरो प्राण गएछ, मेरो प्राण गयो। प्रयुज्यमानो मयि मैतां शुद्धां भगवतीं तनुं आरब्ध कर्म निर्माणो न्यपतम पाञ्चभौतिकः। पाञ्चभौतिक शरीर मेरो के हो? विलय हो। पाञ्चभौतिक शरीर मेरो रहेन। पाञ्चभौतिक भनेको माटोको मात्रा बढी भएको हुनाले हाम्रो शरीर के हो? पाञ्चभौतिक देह हो। पाञ्चभौतिक भनेको पाँच तत्त्वले हाम्रो शरीर बनेको छ। के के? पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चतत्त्व। पञ्चतत्त्वले बनेको हुनाले हाम्रो शरीरको नाम पाञ्चभौतिक अथवा पार्थिव शरीर। पृथ्वीको मात्रा अलि बढी छ। त्यसैले अब उनको शरीर के भयो त भन्दा भगवानमा विलय भयो। दासीपुत्रको शीशयो रसनु प्राणम विवसेन्तराहं विभो सहस्रयुग पर्यन्ते उत्थायेदं विभिक्षया। अब फेरि सहस्रयुग पर्यन्तम भनेको फेरि म के गरेँ त भन्दा दासीपुत्रबाट धेरै समयपछि पुनः म ब्रह्माजीबाट फेरि प्रकट भएँ, नारद भएर, देवर्षि नारद भएर। अत्रि के अरे पहिला मरिची, अत्रि, अङ्गिला, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र नारद। अन्तिममा नारद म कान्छो पुत्र भएर जन्मे। कसबाट? ब्रह्माजीबाट। सोह्र ब्रह्मले विभूषित भएको वीणासहित म प्रकट भएँ। प्रकट हुँदैखेरि वीणा साथमा थियो। कसको? देवर्षि नारदको है। अनुग्रहण महाविष्णु रभिघातय गति क्वचित् देवदत्तमिमां वीणां सोह्र ब्रह्म विभूषितां। सोह्र ब्रह्मले विभूषित भएको वीणासहित म प्रकट भएँ। प्रकट भइसकेपछि मैले भगवानको नाम सङ्कीर्तन गाउन थालेँ। नारायण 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 नारायण, त्यही वीणामा मिलाउन थाल्नु हो। कसले? देवर्षि नारदले। मूर्छयित्वा हरिकथां गायमान चराम्यहं प्रागायत स्ववीर्याणि तीर्थपाद प्रिय श्रवः। त्यसपछि म के गर्न थालेँ? सधैँभरि भगवानमा रम्न लागेँ। सधैँभरि भगवानको नाम सङ्कीर्तनमा रमाउन थालेँ। देवर्षि नारद जस्तो अखण्ड ब्रह्मचारी सधैँ भगवानको नाम चिन्तन गर्ने को छ र संसारमा? कोही छैन संसारमा। त्यसैले देवर्षि नारद के गर्न लागे त भन्दा एद ध्यान तुरा चित्तानाम मात्रा परसे छया मुहु भवसिन्धु प्लवो दृष्टम हरिचर्यानुवर्णनम। अब विषयबाट पार पाउनका लागि यो कठिन छ नि त। पुत्र कलत्रमितरे नहि ते सहाया पारम गमिष्यति यतो भवसागरस्य। भवसागर तर्ने बेलामा त साथी कोही नै हुँदैन, हुन्छ कोही? कोही साथी छैन। अहिले पो साथी छन् हाम्रा, असल मित्र छन् भन्ठान्छौँ, बन्धुबान्धव छन्, कुलकुटुम्ब छ, घर परिवार छ, बन्धुबान्धव छन्, पति पत्नी छन्, छोराछोरी छन् भन्छौँ। आखिर अन्तिममा कोही हुँदैन। पुत्र कलत्र मितरे नै त्यो सहाय। अन्तिममा सहाय को छ त? पुत्र भनेको छोरो, पुत्र कलत्र पत्नी, मितरे मित्र, पुत्र कलत्र मितरे नहि ते सहाया पारम गमिष्यति यतो भवसागरस्य। भवसागर पार तर्ने बेलामा यी कुनै पनि काममा आउँदैनन्, अहिले मात्रै हुन्। अहिले पनि धन छ उन्जेल, के धन छ उन्जेल भनेको छ। धन जब हुँदैन, धन नभएपछि तिमी इष्टमित्र के कामका लागि? धन नभए हजुरका इष्टमित्र आउँदै आउँदैनन् घरमा, आउँछन् र? हजुरको धन छ र आउँछन्। धन नहोस् त, हजुर गरिब बन्नुहोस् त को आउँछ, कसले गन्छ र? कसैले गन्नेवाला छैन। त्यसैले इष्ट मित्र बन्धु बान्धव कुल कुटुम्ब भनेका धन छौन्जेलका मात्रै हुन् उनीहरू। उनीहरू अरू परवाह छैन, त्यो धन छौन्जेल धनका लागि आएका हुन् उनीहरू। त्यसैले धन छौन्जेल मात्रै भनेको छ शास्त्रमा। त्यसैले इष्ट मित्र बन्धु बान्धव कुल कुटुम्ब धन छौन्जेल हो। यहाँ त कसका कथा छन् त भन्दा भिक्षुको कथा छ। चण्डीमा कसको कथा छ? वैश्य, एउटा सुमेधा ऋषि, त्यसपछि सुमेधा नाम गरेका ऋषि हुनुहुन्छ बताउनेवाला। त्यसपछि एउटा वैश्य छन्, समाधि नाम गरेका वैश्य छन्, उनलाई परिवारले खेदेर पठाएका हुन् र सुरथ नाम गरेका राजा चाहिँ राज्यबाट निकालिएका, एउटा घरबाट निकालिए, एउटा राज्यबाट निकालिए। यिनैको कथा छ चण्डीमा, सबै चण्डीमा नवरात्रभरि यही कथा हो। के त भन्दा वैश्य समाधि नाम गरेका वैश्यका परिवार थिए, कुल कुटुम्ब थिए, त्यो सबै धन अन्तिममा सकियो। धन सकिने बित्तिकै पत्नीले पनि घरबाट निकालेकी हुन् उनलाई। त्यसपछि वैरागी र जङ्गलमा गएका पुरा जो ब्रह्मज्ञानको उपदेश के त भन्दा गीता देवी गीता बताइसकेपछि मन परिवर्तन हो। कसको? समाधि वैश्यको। राजाको मन परिवर्तन भएन, समाधि वैश्यको मन परिवर्तन भएर उनी ब्रह्मज्ञानी भए, उनी जन्मेनन् फेरि। सुरथ चाहिँ के गरे त फेरि मनु भएर जन्मिए, सावर्णी मनु भयो, सावर्णी मनु भएर जन्मिए सुरथ नाम गरेका राजा चाहिँ। त्यसैले सुन्नमा पनि भेद हुन्छ नि त। बताउनेले बतायो तर दुईटालाई समान रूपले बताएको थियो। एउटाको प्रगाढ घरबाट निकाल्ने हुनाले पुरै वैराग्य थियो, एउटा राज्यबाट निकाल्ने हुनाले घरको वैराग बाँकी थियो। राजा सुरथले अर्को जन्म लिए, समाधि वैश्यलाई ब्रह्मज्ञान मिल्यो होला। त्यसै हुनाले हामीलाई मरणासन्न अवस्था नभइकन सुनेको ज्ञानले काम दिँदैन। म मर्नै लागेँ भनिसकेपछि मात्रै भगवान्ले कसले कृपा गर्नुहुन्छ, अनि चाहिँ हामी के गर्छौँ, सुन्नका लागि योग्य बन्दछौँ। त्यति बेलासम्म सुनेकाले काम दिँदैन। जसरी सुरथ राजा र समाधि नाम गरेका वैश्य दुईटा गएका हुन् नि त, सुमेधा नाम गरेका ऋषिलाई सोध्नका लागि। चण्डीको कथा भन्दैछु है म। त्यहाँ दुईजना जाँदाखेरि दुईजनालाई देवी गीता बताउनु भयो। 4 अध्याय छ नि देवी गीता, देवी गीता सबै 4 अध्याय हो, सबै बताउनु भयो। बताउनु भइसकेपछि एउटालाई पुरै ब्रह्मज्ञान फुर्यो, देह नै मानेनन् उनले, महाज्ञानी भए। एउटा चाहिँ फेरि जन्मने इच्छा गरे। त्यसैले मन कसको के छ भन्ने कुरा संसारमा जान्न कठिन छ, कठिनता छ। त्यसैले यहाँ के भयो, देवर्षि नारद 3 जन्म लाग्यो देवर्षि नारदलाई नारद हुनका लागि। पहिलो जन्ममा उपबर्हण नाम गरेको गन्धर्व भए। गन्धर्व भएको बेला गाएको गाई गाएको गाई गरे, सत्सँगै बुझेनन्। त्यसपछि फेरि श्राप पर्यो। श्राप परेपछि दासीपुत्र हुनु पर्यो। दासीपुत्र हुँदा पनि धेरै दुःख पाइयो। दुःख पाइसकेपछि दासीपुत्रबाट फेरि तेस्रो जन्ममा देवर्षि नारद हुनुभयो। नारदलाई नै 3 जुनी लागेको छ भगवान्लाई प्राप्त गर्नका लागि देवर्षि नारदलाई। त्यसै हुनाले यहाँ भनेको छ है, एतध्यातुरचित्तायां मात्रा स्पर्श छया मुहु भवसिन्धु प्लवो दृष्टो हरिचर्यानुवर्णनम। विषयबाट पार पाउनका लागि के त भन्दा कृष्णमा मन लगाउनु पर्यो। कृष्णमा सदा मन लगाउनु पर्यो, नत्र भने भगवान्लाई प्राप्त गर्न सके अटुट। त्यहाँमाथि पनि के त तैल धारावत, तेलको धारा, तेलको धारा र पानीको धारा यहाँबाट खसाल्यो भने तेलको धारा टुट्दैन, पानीको धारा बिचमा टुट्छ। त्यसैले तेलको धारा जस्तो भक्ति भनेको छ। कस्तो भक्ति? तेलको धारा जस्तै। भक्त्या तुतोष भगवन् गजयुत्थपाय मन्ये धना भिजन रूप तपः श्रुतौज तेज प्रवाह बल पौरुष बुद्धि योगा नाराधनाय हि भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवन् गजयूथपाय। भक्तलाई भक्तिद्वारा प्रसन्न हुने हे गजेन्द्रले पनि प्रसन्न बनाएका हे भगवान भनेर भक्त प्रहलादले स्तुति गर्नुभएको छ। त्यसैले यहाँ भन्नुभयो यमादिभिर्योग पथै काम लोभ हतो मुहु मुकुन्द सेवया यदि तम तव तात्मा साम्यति। यमादिभिर योग पथै, पथ भने बाटो, योगको पथले पनि के गर्छ त काम गर्छ। यम नियम भनेको अष्टाङ्ग योग छन्। पतञ्जलि योग सूत्रमा बताउनु भएको छ। योग जम्मा 8 प्रकारका छन्। के के? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, 8वटा।
योग के के? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। ल हेर्ने, योग भनेको फेरि के त? अथ योगानुशासनम, अथ प्रयोग गरेको छ। अथ योग अनुशासनम योग चित्तवृत्ति निरोध। योग भनेको के हो? चित्तवृत्तिलाई निरोध गर्नु योग हो। योग भनेको यहाँ मनमा उठिरहने जुन कुरा छ नि, अहिले उम्रिराखेको छ नि त, यो उम्रने कुरा बन्द गर्नु, निरोध गर्नु के हो? योग हो। योग भने यसो यसो गर्नु, यसरी यो गर्नु, यो हठ योग हो। यो यसले काम, यसले भन्दा पनि हामीले के गर्नु छ, ललाइ फकाइ गरेर मनलाई चाहिँ बुझाउने प्रयत्न गर्नुपर्छ। त्यसैले के भनेको छ त यहाँ भन्दा, यमनिमा यमादि भिर्योग पथै कामलोभ हतो मोह। हत भनेको त्यसलाई निर्मूल पार्नुपर्छ। त्यो के केले त भन्दा काम, क्रोध, लोभ, यी सबैभन्दा खतरा हाम्रा जीवनका शत्रु खतरा यति हुन्। के के? काम, क्रोध र लोभ। काम नपाउने बित्तिकै कामना भने यहाँ भित्र उठेको कुरा पूर्ति नहुने बित्तिकै हामी रिसाउन थाल्छौँ। त्यसैले कामभन्दा बलियो चिज के? क्रोध हो। क्रोधभन्दा पनि बलियो चिज लोभ हो। क्रोध एउटा केही गरेर मान्छे रिसाएको छ, कामना पूर्ति नहुँदा रिसाउँछ, रिसाइसकेपछि तँलाई म यति दिउँला कसैले भन्यो भने अब रिस पनि साम्य हुन्छ उसको। लोभमा गयो, केमा गयो? लोभमा गयो। सबैभन्दा बलियो चिज लोभ। लोभले भक्तिलाई खतम पार्छ, कामनाले कर्मलाई खतम पार्छ, लोभले भक्तिलाई खतम पार्छ, क्रोधले ज्ञानलाई खतम बनाउँछ। त्यसैले यी तीन तस्मात् एतत्त्रयं त्यजते। त्यसै हुनाले जसरी हुन्छ हामीले छोड्नुपर्ने कुरा यति नै हो। जति जहाँ गए पनि, जे पढे पनि, जुन शास्त्र पढे पनि, जति जे जे गरे पनि, जति धार्मिक कार्य गरे पनि, जति भक्त बनाए पनि, जति साधु बने पनि गर्नुपर्ने कुरा यति हो। काम, क्रोध र लोभको शमन गर्नुपर्ने हो, अरू केही होइन संसारमा। त्यसैले यहाँ भनेको छ, यमादि भिर्योग पथै काम लोभो हतो मोह मुकुन्द सेवया यद्वदे तव यात्मा धान साम्यति। यहाँ के बताएको छ त भन्दा काम र लोभ यिनीबाट हामी बस्नुपर्छ। कामना र लोभ यिनी, यो त के त भन्दा यिनले हामीलाई घायल बनाएको छ। के केले? काम र लोभको चोटबाट अथवा चोरबाट। हत भनेको चोरिएको छ नि त। भगवानलाई सम्झनु पर्ने ठाउँमा मनमा कामना आयो, मनमा के आयो? लोभ आयो। त्यसै बारम्बार फेरि मुह भने बारम्बार बारम्बार यसो आइराखेको छ। त्यसैले हृदयमा कृष्ण कीर्तन हामीले हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो मानस पटलमा शब्द र अर्थको इतरेतर अध्यासमूलक सम्बन्ध हुन्छ भनेर नागेश भट्टले बताउनु भएको छ। व्याकरणाचार्य नागेश भट्ट उहाँले बताउनु भएको छ। त्यसैले शब्दसँगै अर्थ, शब्दको उच्चारण गर्दा अर्थ पनि याद हुनुपर्छ मानस पटलमा। त्यस्तो खालको कीर्तन भयो भने के हुन्छ? परमात्मा प्राप्ति हुन्छ। त्यसैले सर्वं तदिदमाख्यातं यत्पृष्टोऽहं तया नघ जन्म कर्म रहस्यं मे भगवते चात्मतोषणम्। आत्मतोषण, तोषण भने खुसी। आत्मालाई खुसी पार्नका लागि के गर्नुपर्छ त? जन्म कर्म रहस्यं मे, जन्म पनि रहस्यमय छ, हाम्रो कर्म पनि रहस्यमय छ। किनकि प्रत्येक व्यक्तिको कर्म फरक छ, फल पनि फरक छ। मेरो फल फरक छ, मसँगै जन्मेकी बहिनीको फल फरक छ, भाइको फरक छ, दाईको फरक छ, दिदीको फरक छ, आमाको फरक छ, बाबाको फरक छ, हजुरबाको। म त एउटै परिवारभित्रको भन्दा पनि कर्मफल त सबैको फरक छ। त्यसैले जन्म कर्म रहस्यं मे भगवत आत्मतोषणम। के गर्दा त भन्दा जन्म पनि फरक छ, कर्म पनि फरक छ। जन्म पनि सँगै भएको छैन, मृत्यु पनि सँगै हुँदैन। त्यसैले जन्म कर्म सबै के छ? फरक छ। त्यसैले अब देवर्षि नारदले के गर्नुभयो त भन्दा नारद जुनी लिनुभयो, तेस्रो जुनी देवर्षि नारदको। त्यसै हुनाले अब यहाँ शौनक आदि गरिएका 88,000 ऋषिमुनि भन्नुहुन्छ, निर्गते नारदे सुत भगवान बादरायण श्रुतवांस्तदभिप्रेतम ततः किम करोद विभु। त्यसपछि के हो त भनेर सोध्नुभयो। त्यसपछि यहाँ बताउन लाग्नुभयो, देवर्षि नारदले आफ्नो पूर्वजनीको चरित्र सबै बताइसकेपछि अब वेदव्यासजीले ब्रह्मनद्याम सरस्वत्या आश्रमे आश्रम पश्चिमे तटे साम्य प्रासैति प्रोक्तम ऋषिणाम सत्रवर्धन। अब वेदव्यासजीले के गर्नुभयो, सरस्वती नदीको तटमा आश्रम बनेको थियो। त्यो आश्रमको पश्चिम तटपट्टि साम्यप्रास नाम गरेको कुटी थियो। त्यो कुटीमा बसेर के गर्नुभयो, सत्रवर्धन भनेको 17 पुराण रचना गर्नुभयो र यो 18औं पुराण यो भागवत पनि रचना गर्न लाग्नुभयो। यसमा चाहिँ सारा भगवानका भक्तहरूको महिमा दर्शाइएको छ। भगवानका भक्तको महिमा सुन्दा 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 हाम्रो हृदय के हुन्छ? द्रवीभूत हुन्छ। त्यसैले त भागवत रसिक रसिक भुवि भावुका भनेको रसिक जनहरूका लागि यो योग्य भागवत। त्यसैले साम्य प्रास नाम गरेको कुटीमा भागवत लेख्न थाल्नुभयो। लोकस्या जानतो विद्वान सक्रे सारस्वत्य शाश्वत संहिताम अनर्थोपशवम साक्षात भक्ति योगादोक्षजे। भक्ति योगले भरिएको, भक्ति ज्ञान वैराग्यले भरिएको, भक्ति मात्रै भएर पुग्दैन, तिनै चिज सबल चाहिन्छ। यो भागवतमा भक्ति ज्ञान वैराग्य तीन कुरा पुरापुर बराबर रूपमा छ। भक्ति ज्ञान वैराग्य परिपाक दशा छ भागवतमा। त्यसैले यहाँ हेर्नु त, यया सम्मोहितं जीवम आत्मनं त्रिगुणात्मकः परोपि मुनते अर्थ तत्कृतं चाभिपद्यते। सम्पूर्ण त्रिगुणात्मिका जीव के छ त भन्दा त्रिगुणात्मिका छ। त हामीसँग तीन गुण छ नि त, त्रिगुणात्मिका भने त्यही भगवानले पनि कृष्णले पनि तीन गुणलाई लिएर सृष्टि गर्नुहुन्छ, लीला गर्नुहुन्छ। भगवानले गरेका कामलाई लीला भनिन्छ, हामीले गरेका काम कर्मलाई काम भनिन्छ। हामीले गर्यो भने काम हुन्छ त्यही, भगवानले गरे त्यही के हुन्छ? कर्म हुन्छ, त्यही लीला हुन्छ। भगवानले गरे लीला, हामीले गरे काम, त्यही फरक। र भगवानले चाहिँ तीन गुणको आश्रय लिएर भगवानले शरीर बनाउनुहुन्छ, हामीले देख्ने बनाइदिनुहुन्छ, नत्र भगवान त अक्रिय हुनुहुन्छ। अक्रिय भनेको नचल्नेवाला हुनुहुन्छ, तर पनि चल्नु भएको छ नि, लीला गर्दा चल्नु भएको छैन भगवान। तर त्यो त्रिगुणले तीनटा गुणका कारणले गर्दा भगवानको शरीर हाम्रो जस्तो देखिने भयो, नत्र देखिने चिज होइन ईश्वर भने। ईश्वर भने त यो र योको बिचको भाग भनेको छ। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो र योको भागमा के छ त? ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अब पूर्ण भनेको नभएको वस्तु, भएको वस्तु त घटिहाल्छ नि, घट्दैन त। एक झिक्यो भने शून्य हुन्छ, ल 10 चिज 10 छ भने एक झिक्ने बित्तिकै 9 हुन्छ नि त, हुँदैन र? यो ईश्वर त के छ? पूर्ण छ, परिपूर्ण छ, अव्यय छ, नित्य छ, नासिने पनि छैन, अव्यय भनेको गडबड पनि त्यसमा छैन, विकृति पनि छैन। त्यो के हो त? विकार त्यसमा छैन, त्यो सत्य वस्तु हो, नित्य वस्तु हो, त्यो ब्रह्म हो, त्यही हो। कृष्ण त्यही हो, राधा त्यही हो, दुर्गा त्यही हो। जसले जे मान्दछ त्यो त्यही हो, जसको जुन इष्ट हो त्यो चिज त्यही हो। त्यसैले यहाँ के भनेको छ त भन्दा अनर्थोपसनम साक्षात् भक्ति योग दोक्षजे लोकस्य जानतो विद्वान सक्रे शाश्वत संहिता। भक्तियोगले भरिएको यो भागवत, यस्तो भागवत रचना गर्नुभयो। भक्तिको जसले यो भागवत श्रवण गर्छ, यस्या वै श्रूयमाणायां कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसां शोकमोहमं भयापहा। यो भागवतले के के गर्छ त भन्दा यसले शोक, मोह र भयलाई नाश गर्दछ, निर्भय बनाउँछ व्यक्तिलाई, डर हराउँछ। संसारमा डर, यदि डर लाग्दछ भने त्यो व्यक्तिले भागवत पढ्नुपर्छ अथवा गीता पढ्नुपर्छ, त्यो डर हराइदिन्छ, यसले निडरी बनाइदिन्छ। त्यसैले त अर्जुनलाई यसरी कापिराखेका अर्जुनलाई सबल बनाइदिनु भयो कृष्णले गीता सुनाएर, 18 अध्याय गीता सुनाएर, 2 अध्याय के भन्नुभएको छ यहीँ, असाध्यै रोएका अर्जुन, रुन लागेका छन् अर्जुन। अर्जुनले दुई अध्यायको सुरुवातमा के भनेका छन्? कुतस्थ कस्मलमिदं विषमे समुपस्थितम् अनार्य जुष्टम स्वर्गीयमकृतिर्करमर्जुन क्लैब्यं मास्मगमः पार्थ नैतत्त्वह्युपबुध्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। हृदय दुर्बल्यम भनेको गर्न सक्ने आँटै नआएको, आँटै नभएको व्यक्ति। अब धनुषबाण गाण्डीव धनु दिया छ अर्जुनलाई हान्नका लागि भनेर यसो हेर्दा त हान्न योग्य को छ त? भीष्म पितामह हुनुहुन्छ, द्रोणाचार्य हुनुहुन्छ, कृपाचार्य हुनुहुन्छ, अश्वत्थामा हुनुहुन्छ, दुर्योधन आदि 100 भाइ छन्, शल्य छ, भए जति सबै आफ्ना इष्ट मित्र बन्धु बान्धव दाजुभाइ गुरु। अब मार्ने चाहिँ कसलाई त? कसलाई मार्नका लागि म अगाडि अग्रसर भएँ? यो असाध्यै चिन्ता परेर शरीर यत्तिकै कापेका बेलामा सुनाएको, यो भय हरण गर्नका लागि यो गीता सुनाएको हो। त्यसैले क्षुद्रम क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तपः भनेर कृष्णले भन्नुभयो कि अब तिमीले हृदय दौर्बल्य दुर्बलतालाई छोड, अब निडर बन, मैले जे जे भन्छु त्यो कुरा तिमीले के गर, गर्दै जाऊ। हे अर्जुन सुन हेर, अहं भीष्म कथम भीष्ममहं सङ्गे द्रोणं च मधुसूदन ईशुहि प्रतियोत्स्यामि पूजार्हा वरिसूदन। त्यसैले तिमीले मैले जे जे भन्थ्यो त्यही त्यही गर्दै जाऊ न, तिमी किन पिर गर्छौ? कर्मको फल दिने काम मेरो काम हो, कर्म तिमी गर, तिमीलाई फल दिने अधिकार यस्तो होला फल उस्तो होला भनेर त्यो विचार गर्ने तिम्रो अधिकारै होइन, त्यो तिम्रो अधिकारभित्र पर्दैन त्यो। हे अर्जुन तिमी कर्म गर, फल दिने अधिकार मेरो छ, म फल विचार गरेर म फल दिनेवाला छु, म दिउँला फल, तिमी फलको विचारै नगर, तिमी कर्म जाऊ, कर्म गर भनेको छु मैले, तिमी कर्म गर, सिधै कर्म गर। त्यसैले नडराऊ, नकाप, काप्ने बेला होइन, यति बेला कर्म गर्ने बेला हो, क्षत्रिय डराउन मिल्दैन, त्यति भन्नुभयो। त्यसपछि यहाँ बताइएको छ कि संहितां भागवतीं कृत्वानुक्रम्य चात्मनः सुख स्वाध्याय या सुखमध्यापयामास निवृत्ति निरता मुनि। अब भागवत रचना गरिसकेपछि कसलाई पढाउने त? पढाउनु परेन, गुरु शिष्य चाहियो। भागवत रचना गर्नुभयो, 17 पुराण रचना गर्नुभयो, यो भागवत पनि रचना गर्नुभयो। अब पढाउनका लागि शुकदेव चाहियो। छोरो त जन्मदै बैरागी भइसकेको छ, कसको? व्यासको। अब छोरो खोज्न जानु पर्यो नि त फेरि जङ्गलमा। त्यसपछि के भनेको छ? भगवान दयालु हुनुहुन्छ। के भनेको छ? बर्हापीडम नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रतवास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं सुपदरमणं प्राविशति गीतकृतिः। यस्ता यस्ता श्लोक बढाउनुभयो, यस्ता यस्ता श्लोक शिष्यहरूलाई पढाएर सुनाउन पठाउनु भयो। जङ्गलमा गए शिष्यहरू गाउँदै गाउँदै गए, गाउँदै गाउँदै जान लागे। जब गाउँदै गाउँदै जान लागे त शिष्यहरूले गाउन थाले, शुकदेव विलय हुनुभएको तम सर्वभूत हृदयं मुनिमानतोस्मी हुनुभएको थियो। कहाँ? सर्व सम्पूर्ण भूत चराचर जगतमा विलय भइसकेको थियो शरीर। त्यसपछि सुन्नुभयो भगवान शुकदेवले, सुनिसकेपछि यस्तो श्लोक कसले रचना गरे होला जस्तो लाग्यो। अब यस्ता भगवान हुनुहुन्छ, म कसरी चाहिँ अब म जाउँ, म सामान्यमा जाउँ भने मसँग त मिश्री छैन, नौनी छैन। कृष्णलाई त मनपर्ने चिज के हो? नवनीत हो। नौनी मसँग साथमा छैन, मसँग त कौपिनी आदि वस्त्र पनि छैन, शरीरमा वस्त्र पनि छैन। अब मैले कसरी दिन सक्छु मेरा कृष्णलाई? अब यस्तो यो भाग, यस्तो ग्रन्थ, यस्तो श्लोक कसले रचना गरे होला सोध्नका लागि शिष्यहरूलाई सँग वार्ता भयो। शिष्यहरूले भने कि यस्ता त 18,000 श्लोक सङ्ख्या छन्। हे भगवान शुकदेव हजुर हिँड्नुहोस्, भागवत अध्ययन गर्न हिँड्नुहोस्, यस्ता त 18,000 श्लोक सङ्ख्या भएको ग्रन्थ, असाध्यै महत्त्वपूर्ण ग्रन्थ वेदव्यासजीले हजुरका पिताजीले रचना गर्नुभएको छ, हजुर हिँड्नुहोस् भनेपछि भगवान शुकदेव अब आउनुभयो, प्रवृत्त मार्गमा फर्किनुभयो, नत्र त निवृत्ति मार्गमा हुनुहुन्थ्यो। त्यसपछि भगवान यहाँ शौनकादि 88,000 ऋषिमुनिहरूले भन्दछन्, सुतजीलाई सोधे, सबै निवृत्त निरत सर्वोत्रोपेक्षको मुनि कस्य वा बृहति मेतात आत्मराम समभ्यसदे। आत्मरामी जो निवृत्ति मार्गमा लागेका यस्ता मुनिले कसरी भागवत अध्ययन गरे होलान् त? जसको मनै छैन संसारमा भने यस्ताले कसरी भागवत सुने होलान् त? गुरु आफ्ना पिताबाट कसरी सुने होलान् त भनेर बताएको छ यहाँ। त्यसैले यहाँ बताएको छ कि शुकदेवले भागवत अध्ययन गर्नका लागि, ल हेर्नुहोस् त, शुकदेव आउनुभयो अध्ययन गर्नका लागि, कसरी सुने होलान् त भन्दा यहाँ बताउन लाग्नुभयो, अब सुनाउन लाग्नुभयो। कसरी सुने त भन्दा यहाँ बताउन लाग्नुभयो। सुतवाच आत्मरामस्य मुनयो निर्गन्थास्याप्यरुक्रमे कुर्वन्त्य हैतुकी भक्ति मिथ्यम मिथम भूत गुणो हरि। त्यसपछि आत्माराम मुनि भए पनि, आत्माराम भए पनि के गर्नुभयो? श्रवण गर्नुभयो। कसबाट? व्यासबाट। सबै पुराण जति पढे रचना गर्नुभएको थियो ती सबै चाहिँ कसले? शुकदेवले अध्ययन गर्नुभएको थियो, सबै पढाइदिनु भएको थियो। त्यसैले सबै आत्मारामस्य मुनयो निर्ग्रन्था अप्यरुक्रमे। कसरी अहङ्कार हट्यो त भन्दा यही भागवत श्रवण गरिसकेपछि अहङ्कार हट्यो भनेर बताइसकेपछि अब सुतजीले भन्न लाग्नुभयो, अब एउटा म आख्यान सुनाउँछु। अध्यागान महदाख्यानम नित्यम विष्णु जन प्रिय परीक्षित राजर्षि जन्म कर्म विलापनम। त्यसैले म तिमीलाई मोक्षको कथा भन्छु, परीक्षितले मोक्ष पाएको कथा म विस्तारपूर्वक बताउँछु। हे शौनकादि 88,000 ऋषिमुनि हो भनेर सुतजी महाराजले भन्नुभयो। अब यहाँ भन्न लाग्नुभयो, एकपटकको कुरा हो, के भयो त भन्दा एकपटकको कुरा हो, जब भागवत अध्ययन गराइसकेपछि एकपटक अब अश्वत्थामा हुनुहुन्थ्यो, कसका? दुर्योधनका गुरु अश्वत्थामा। अश्वत्थामाले पढाउनु भएको दुर्योधनलाई, द्रोणाचार्यका छोरा अश्वत्थामा हुनुहुन्थ्यो। अब अश्वत्थामालाई जहिले पनि दुर्योधनले के गर्थ्यो, गुरु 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 आफ्नो पक्षमा ल्याउँथ्यो। त्यसैले पाँच पाण्डवको विपक्षमा हुनुहुन्थ्यो अश्वत्थामा। त्यसै हुनाले एकपटक पाँच पाण्डवका शिविरमा पाँच पाण्डव नभएका बेलामा गएर के गर्नुभएछ त भन्दा पाँच पाण्डवका छोराहरूको राति हत्या गर्नुभएछ दुर्योधनका उपदेश अनुसार। दुर्योधनले के भन्यो, भोलिका दिनमा हे अश्वत्थामा तिमी पाँच पाण्डवको टाउका काटेर ल्याउन सक्छौ? त्यसपछि अश्वत्थामाले भने म सक्छु। अब जानुभयो शिविरमा, शिविरमा सुतिराखेका बेलामा पाँच पाण्डवको जस्तै अनुहार भएका पाँचजना छोरा थिए। भुलवश अश्वत्थामाले पाँचवटाको शिर काटेर ल्याउनु भयो, ती छोरा परेछन्। अब पछाडि पहिला त थाहा भएन, बेलुका ल्याएर मैले पाँच पाण्डवको शिर ल्याएँ भनेर भन्नुभयो दुर्योधनलाई। बेलुका त हर्ष थियो, बिहान उज्यालो हुँदा त कहाँ हुनु, छोरा पो रहेछन्, पाँच पाण्डवका छोरा रहेछन्। त्यसपछि विस्मत भयो, छोराको पो शिर ल्याएछौ त हे अश्वत्थामा भनेर हर्ष र विस्मत एकैचोटि परेको बेलामा मृत्यु कसको भयो? दुर्योधनको मृत्यु भयो। त्यसैले भर्तु प्रियं द्रौणिरिति स्म पश्यन् सुता कृष्णा सुतानां स्वपतं शिरांसि उपाहरत विप्रिमयमेव तस्य जुगुप्सितं कर्म विगर्ययन्ति। निष्कर्म उपाहरत विप्रियमेव तस्य। दुर्योधनलाई अप्रिय लाग्यो, त्यसैले के भनेको छ, कृष्णम सुतानाम सोपताम शिरांसि। पाँचवटा शिर त देखेर के हो, कृष्ण भनेकी द्रौपदी, द्रौपदीलाई के भनिन्छ? कृष्णा भनिन्छ। भगवान चाहिँ कृष्ण हुनुहुन्छ, वासुदेव चाहिँ कृष्ण, जसको नाम कृष्णा भनेकी चाहिँ द्रौपदी हुनुहुन्छ। कृष्ण र कृष्णामा फरक छ।
कृष्णा भन्यो भने द्रौपदी, कृष्ण भन्यो भने वासुदेव भगवान कन्हैयालाल। त्यसैले कृष्ण सुतानाम स्वपताम शिरांसी उपाहरत विप्रियमेव तस्य जुगुप्सितं कर्म निगर्हयन्ति विगर्हयन्ति। अप्रिय लाग्यो कसलाई? दुर्योधनलाई। दुर्योधनलाई पनि पाँच पाण्डवका छोरा मार्नु चाहिँ मन होइन, तर अश्वत्थामाले काटेर ल्याए, नीच कर्म गरे। जुगुप्सितम भनेको नीच कर्म। त्यसैले माता शिशूनाम निधनम सुतानाम निशम्य घोरम परितप्यमाना। द्रौपदी दुखित भइन्, दुखित भइन्। त्यसैले द्रौपदी जस्तो संसारमा सहनशील संसारमा कोही पनि छैन, जसका पाँच पाँचवटा छोराको हत्या गरिएको थियो, काटिएको थियो शिविरमा। त्यस्तै द्रौपदीले कति सहन गरेकी छन् यहाँ। माता शिशूनाम निधनम सुतानाम निशम्य घोरम परितप्यमाना। यस्तो घोर अपराध गर्दा पनि द्रौपदीले क्षमादान दिएकी छन्। कस्तो होला द्रौपदीको मन, अचम्म छ। त्यसैले तदारु बाष्प कला कुलाक्षी ताम सत्वयन्नाह किरीटमाली। अब अर्जुनले कसलाई सम्झाए? द्रौपदीलाई सम्झाए। किरीटमाली भनेका किरीट भनेका अर्जुनजी। त्यसैले तदारुद्ध बाष्प कला कुलाक्षी, बाष्प भनेको आँसु, बाष्प भनेको तातो, आँसु त तातो हुन्छ नि, त्यो आँसु झरिराखेको छ, त्यो आँसु झरिराखेको त्यो सहन गर्न नसकेर अर्जुनजीले सम्झाउन थाल्नुभयो। ताम सत्वया नाह किरीटमाली तदारुद बाष्प कला कुलाक्षी। अब प्रेमले के अक्षी के भइराखेको छ त भन्दा उता तनबाट दुध झरिराखेको छ, आँखाबाट आँसु बगेको छ। कसको? द्रौपदीजीको। त्यसैले तदा शुचस्ते प्रमिजामि भद्रे यद ब्रह्म बन्धो शिराततायिन। संसारमा आततायी भने कसलाई भनेको छ भने आफूभन्दा वृद्ध मान्छेलाई दुःख दिने व्यक्ति आततायी हो। जङ्गलमा आगो लगाउने व्यक्ति आततायी हो। त्यसपछि स्त्री हत्या गर्ने आततायी, बालकको हत्या गर्ने व्यक्ति आततायी भनेको छ संसारमा। संसारमा आततायी हुन्छन्, यस्ता व्यक्तिलाई आततायी भनेको छ। त्यसैले आततायिनः यद ब्रह्म बन्धो शिराततायिनः गाण्डीव मुक्तैसि विशिखैरूपा हरे त्वाक्रम्य यत्स्नायसि दग्धपुत्रः। अब पुत्रेष्टि पुत्रको त अन्त्येष्टि कर्म गर्ने बेला भयो। अब के भयो? छवटा छोरा मारेको छ, ब्रह्म हत्या भएको छ छवटा छोराको, कसको? पाँच पाण्डवको। त्यसपछि पुत्रहरूको अन्त्येष्टि भयो, अन्त्येष्टि गरियो। त्यसपछि भन्नुभयो अर्जुनजीले कि यिनीहरूको यी अश्वत्थामाको पनि मैले शिर काट्नेछु, तिमी र तिमी त्यही आसनमा अश्वत्थामाको शिर म काटेर ल्याइदिन्छु, त्यही शिरमाथि तिमीलाई ल्याएर राख्नेछु हे द्रौपदी भनेर कसले भन्नुभयो? अर्जुनजीले भन्नुभयो। गाण्डीव मुक्तै विशिखै रूपा हरे त्वाक्रम्य यत स्नायसि दग्धपुत्रः। त्यसपछि तिमीले के गर्नु? आसन बनाउनु, म टाउको काटेर ल्याउँछु। कसको? अश्वत्थामाको टाउको काटेर ल्याउँछु। अश्वत्थामाले यस्तो आतताई काम गरे हुनाले यसको म टाउको नकाटी छोड्नेवाला छैन। त्वक्रम्य यत्स्नायसि दग्धपुत्रा इति प्रिया बल्गु विचित्र जल्पै सत्व सशान्तयित्वा च्युतमित्र सुतः। त्यसपछि यस्तो अर्जुनले बोलिसकेपछि त्यति नै बेला अश्वत्थामा माथि अर्जुनजी जाइ लाग्नुभयो। अन्वाद्रवद्रंसित उग्रधन्वा कपिध्वजो गुरुपुत्रं रथेन तमापतं तं स विलिख्य दूरात् कुमार हो विघ्नमना रथेन। त्यसपछि के गर्नुभयो? त्यसपछि अश्वत्थामाले जसरी लखेटे जस्तै प्रकारले रुद्रको भयले जसरी सूर्य भागेथे त्यसै गरी अश्वत्थामा भाग्न थाले। पराद्रवत प्राण परि सुरुभ्याम यावत गतम रुद्र भयाद्य अर्क। जसरी अर्क भनेका सूर्य रुद्रले लखेट्दाखेरि सूर्य जसरी भागेका थिए त्यसै गरी अर्जुनजीले अश्वत्थामालाई लखेट्नुभयो, मार्न जाइ लाग्नुभयो अर्जुनजी। त्यसपछि यदा शरणमात्मान नवैक्षत श्रान्तवाजिन अस्त्रं ब्रह्म शिरेनेमि ब्रह्मास्त्राणां द्विजात्मनः। त्यसपछि अश्वत्थामाले अब यसको वंश कोही पनि बाँकी राख्दिन भनेर ब्रह्मास्त्र छाडे सबैलाई मार्नका लागि। त्यसपछि अब अर्जुनजीले भन्न लाग्नुभयो, कृष्ण कृष्ण महाबाहो भक्त नाम भयङ्कर त्वमेको दैह्यमानानां नाम अपवर्गोऽसि संसृते। हे साक्षात् परब्रह्म परमात्मा भगवान, हे कृष्ण भक्तानाम अभयङ्कर, भक्ताको लागि हजुर अभय दिनेवाला। अभय भनेको डर नभएको। भक्तले त भगवानलाई अभय देख्दछ, जो अभक्त छ भने उसले भयङ्कर के देख्छ? भयकारी देख्दछ। भगवानका भक्त जतिले भगवानलाई के देख्छन्? भयहारी देख्दछन्, भयहरण गर्नेवाला देख्दछन्। त्यसपछि भन्न लाग्नुभयो, हे साक्षात् भगवान, हजुर त के हुनुहुन्छ? पवर्ग असी संस्कृते, हजुर त मोक्ष दिनेवाला हुनुहुन्छ। पवर्ग नहुनु भएका हे भगवान हजुर अपवर्ग हुनुहुन्छ भन्नुभयो अर्जुनजीले। अपवर्ग भने के के त फेरि? पवर्ग भने प फ ब भ म, पाँचवटा कुरा। पवर्गमा पाँच कुरा पर्छ। प भनेको भगवानमा पाप पुण्य पनि छैन, फ भनेको फलको आशा छैन, फलाशा छैन, ब भनेको बन्धन भगवानमा छैन, भ भनेको भय पनि भगवानमा छैन, म भनेको मृत्यु पनि छैन। यस्ता नहुनुभएका भगवान त अपवर्ग हुनुहुन्छ। पवर्ग नहुनुभएका अपवर्ग हुनुभएका हे भगवान, मया विदस्यम छिन् भयक्ता कैवल्ये स्थितात्मनि। हे भगवान, हजुर त प्रकृतिभन्दा पर आदि पुरुष परमेश्वर हुनुहुन्छ। आफ्नो चित शक्तिद्वारा मायालाई हटाएर कैवल्य पद दिन आउनेवाला हुनुहुन्छ। हे साक्षात् परब्रह्म परमात्मा भगवान, माया मोहित जीवलाई धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ दिनेवाला हुनुहुन्छ। सएव जीवलोकस्य माया मोहित चेतस विदत्से स्वेन वीर्येण श्रेयो धर्मादि लक्षणम। हे भगवान, हजुर के हुनुहुन्छ? हजुरको अवतार नै पृथ्वीको भार हरण गर्नका लागि भएको हो। हे कृष्ण भन्न थाल्नुभयो। कसले? अर्जुनजीले। स्वानां सानन्य भगवान मनुध्यायान चाकृतम किमिदं कुत्सितो वेति देवे देवे नवेदम्यहम। हे कृष्ण, हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुरको भयङ्कर तेज आइराखेको छ, मलाई के गर्यो त अश्वत्थामाले भने ब्रह्मास्त्र छाडिराखेको छ। त्यो ब्रह्मास्त्र अब म के गरौँ, मलाई त जलाउला जस्तो भइराखेको छ हे कृष्ण भनेपछि भगवान भन्नुहुन्छ, वेत्थे वेत्थेदं द्रोणपुत्रस्य ब्रह्मास्त्रं प्रदर्शितं ए नैवासौ वेद संहारं प्राणवाद्य उपस्थिते नयस्यान्यतमं किञ्चित् दस्त्र प्रत्यवकर्षणम् अजस्त्र तेज उन्नद्ध मजस्त्रो ह्यस्त्र तेजसा। त्यसैले अब अहिले हे अर्जुन, ब्रह्मास्त्र त अश्वत्थामाले छाड्यो, तर त्यसलाई छाडे पनि त्यो ब्रह्मास्त्र छाडेको पनि आफूसँग फेरि निहित गर्न सक्ने क्षमता अश्वत्थामालाई छैन। छोड्न मात्रै आउँछ, त्यो फेरि आफूमा निहित गर्न उसलाई आउँदैन अश्वत्थामालाई। त्यसै हुनाले तिमीले के गर त भन्दा तिमीले पनि त्यसलाई उपसंहार गर्ने काम तिमीले नै गर। हे अर्जुन, हेर हेर, उसले जान्दैन, तिमी गर। ब्रह्मास्त्र सम्प्रदर्शितम, उसले ब्रह्मास्त्र त देखाउँछ, छाडिदिन्छ, तर शमन गर्ने काम तिमीले गर न। त्यसपछि अर्जुनले ब्रह्मास्त्रलाई के गरे त भने सामना गरे, त्यसको तेजलाई खिचिदिए, अर्जुनले नै खिचे। त्यसपछि ब्रह्मास्त्र कसले छाड्यो त भन्दा अश्वत्थामाले छाडे। पृष्ठ वापस परिक्रम्य ब्राह्मण ब्रह्माय सन्ददे संहेत्यानुन्यमुभयो तेजसी सरसमृते। उनले ब्रह्मास्त्र छाडे, त्यसपछि दुवैमा एक आपसमा यताबाट अर्जुनले छाडे, उताबाट अश्वत्थामाले छाडे, ब्रह्मास्त्र एक आपसमा टकराप हुन थाल्यो, जुध्यो एक आपसमा। त्यसपछि दह्यमानं प्रजा सर्वा साम्बर्तम सम्मतः, अब सम्वर्त नाम गरेको अग्नि समान भयो, त्यहाँ आगो निस्किन थाल्यो।
त्यसपछि ततसा आसाद्य तरसा दारुणम गौतमी सुतम बबन्धामर्ष ताम्राक्ष पशुरसनया यथा। अब त्यसपछि के गरे त अर्जुनजीले भने अश्वत्थामालाई पशु झैँ डोरीले बाँधेर लिएर आए नजिकमा, पशु झैँ डोरीले बाँधेर अश्वत्थामा गौतमी सुतम भनेर गौतम सुतलाई पशु झैँ बाँधेर रस्सीले कसेर लिएर आए। लिएर आइसकेपछि शिबिराय निशि सन्तम दान्न बद्धा पुरिपुम्बलात् प्रहार्जुनम प्रकुर्वितो भगवान नाम्बुवेक्षणम। त्यसपछि अर्जुनजीले बाँधेर शिविरमा ल्याइसकेपछि भाग्न लागेका बेलामा कृष्णले भन्न थाल्नुभयो, अश्वत्थामा भाग्न लागे, उनले डोरीले बाँधेर ल्याइराखेका छन्, त्यति बेला यो अधमलाई छाड्नु हुँदैन भन्नुभयो कृष्णले। मौनम पार्थ हसी त्रातम ब्रह्मबन्धुमिहं जहि सोसा योसा बनागस सुप्ता नवधि निशि बालकाने। बालकलाई मार्ने आतताईलाई छोड्नु हुँदैन है। हे अर्जुन, यसलाई नछोड। हेर कस्ता कस्तालाई त संसारमा कस्ता कस्ता हुन्छन् आतताई, म बताउँछु। मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम श्रियम जडम प्रपन्नम विरथम भीतम नरिपुम हन्ति धर्मवृत्ति। यस्ता व्यक्तिलाई चाहिँ कहिले जिन्दगीमा नमार्नु भनेको छ। जिन्दगीमा हे अर्जुन यस्ता व्यक्तिलाई नमार्नु जो मत्त भएर हिँडिराखेको छ, मत्त भएर मातिएर हिँडिराखेको छ, प्रमत्त उन्मत्त यस्ता व्यक्तिलाई पनि मार्न मिल्दैन। सुप्त भनेको सुतेको व्यक्ति, जो सुत्या छ, शत्रु नै भए पनि मार्न योग्य व्यक्ति छ तर पनि सुत्या छ भने मार्न पाइएन, त्यो धर्म विरुद्ध हुन्छ। त्यसैले मत्त प्रमत्त उन्मत्त, सुप्त भनेको सुतेको, मत्तलाई पनि हान्न, मस्त भएर हिँडिराखेको मत्त हात्ती जस्तोलाई पनि हान्न मिलेन, प्रमत्तलाई पनि मिलेन, उन्मत्तलाई पनि मिलेन, सुप्त भनेको सुतेकोलाई पनि मिलेन, बाल भनेको बालकलाई, त्यसपछि स्त्रियम भनेको स्त्रीहरूलाई, त्यसपछि जडम भनेको जडवत आचरण छ जसको, यस्तालाई पनि नमार्नु, मार्न उचित छैन। प्रपन्नम भनेको भगवानको प्रपन्न शरणागति भएको व्यक्ति, जो भगवानको मात्रै चिन्तन गर्छ, विषयको चिन्तनै छैन भने उसलाई पनि मार्न हुँदैन। प्रपन्न भनेको प्रपन्न भक्त, प्रपन्न भक्तलाई नमार्नु। विरथ भक्तलाई नमार्नु। भीतम भनेको असाध्यै डराएको व्यक्ति, डराएको व्यक्तिलाई पनि नमार्नु। नरिपम हन्ति धर्मवृत्ति, रिपुम भनेको आफ्नो शत्रुलाई पनि नमार्नु। यो धर्मविदहरूको लागि मैले यति बताएँ। सो प्राणान्य पर प्राणाम प्रपुष्यात्य घृण खल तद्वधस्तस्य हि श्रेयो यदुसाध्य त्यध पुमाने। त्यसपछि दुष्ट पुरुषको वध्य जुन स्रोत छ, जुन यस्तो व्यक्ति छ जो यस्तो व्यक्ति छ जसलाई जो बाँचेर पनि पापै गर्दछ, बाँचे पनि पापै गर्दछ, मरेपछि बरु मर्नु ठिक, यस्ता व्यक्तिलाई चाहिँ मार्नै उचित हुन्छ। त्यसैले हे अर्जुन, तिमीले द्रौपदीलाई बाचा गरेका छौ कि अश्वत्थामालाई नग्न पारेर ल्याउँछु भनेर तिमीले बाचा गरेका छौ। बाचा गरे हुनाले तिमीले अब द्रौपदीका अगाडि लानै पर्ने हुन्छ। त्यसै हुनाले हे अर्जुन, तिम्रा छोरालाई मारेका हुनाले दुर्योधनलाई पनि दुखी, दुर्योधनको मन पनि दुखी भयो। त्यसै हुनाले त्यसैले यसलाई के गर, यसलाई मार। यसलाई मार भनिसकेपछि एवं परीक्षिता धर्म पार्थ कृष्णेन चोदिता नैतत् हन्तु गुरुसुतम अद्यत्यात्म हनम महान। अर्जुनले गुरुपुत्रलाई मार्ने इच्छा गरेनन्। आफ्ना गुरुपुत्रलाई कसरी मारौँ, कृष्णले मार भन्दा पनि अर्जुनले मार्न चाहनु भएन। यति नै बेला अब द्रौपदीलाई सुम्पिदिए। कसले? अर्जुनले ल्याएर द्रौपदीलाई सुम्पिदिए अश्वत्थामा। यथोपेत स्वशिबिरम गोविन्द प्रिय सारथी न्यवेदयत्यम प्रियायै शोचन्त्या आत्मजान हतान। आत्मजान भनेका आफ्नो छोरा, आत्मजान भनेका छ छवटा छोरा मरेका, कसका? पाँच पाण्डवका, अर्जुन आदिका। त्यसैले द्रौपदीलाई ल्याएर सुम्पिदिए। सुम्पिदिइसकेपछि द्रौपदीले त नमस्कार गर्नुभयो सबैभन्दा पहिला। ल हेर्नु त यहाँ कति धैर्यता छ द्रौपदीमा। त्यसपछि हतारिदि पशुवत पाशबद्ध मनाङमुखम कर्म जुगुप्सितेन निरीक्ष कृष्ण पकृतं गुरुसुतं वाम स्वभावा कृपया ननाम च। वाम भनेकी नारी, नारीको स्वभाव अनुसार अब हेर्न सक्नु भएन, पशु झैँ बाँधिएको छ, निन्दित कर्म उनले गरेका छन्, त्यसैले अश्वत्थामाको शिर यस्तो छ। द्रौपदीको मुखमा हेर्न सकेका अश्वत्थामाले छैनन्, अनुहार हेर्न सकेका छैनन्। के भइरहेको छ? यथारितम पशुवत पाशबद्धा, पशुवत बाँध्या छ, बाँधेर ल्याइएको छ। मवाङ मुखम कर्म जुगुप्सितेन, अवाङ भनेको तलतिर झर्या छ अनुहार, यसरी हेर्न द्रौपदीलाई हेर्न अश्वत्थामाले सकेका छैनन्। कर्म जुगुप्सितेन, आफैले गरेका कर्मका कारणले अश्वत्थामाले द्रौपदीको अनुहार हेर्न सकेका पनि छैनन्। निरीक्ष कृष्ण पकृतम गुरो सुतम, गुरुको पुत्र हो, द्रोणाचार्यका पुत्र भएको हुनाले यहाँ द्रौपदीले के गर्नुभयो, बाँधेर ल्याएका भए पनि, निहुराइरहेका शिर भए पनि प्रणाम गर्नुभयो, प्रणाम गर्नुभयो। वाम स्वभाव कृपया ननाम च, प्रणाम गर्नुभयो। प्रणाम गरिसकेपछि उवाच चासहन्त्यस्य बन्धनानयनं सती मुञ्चताम मुञ्चताम एष ब्राह्मणो नितराम गुरुः। अब ब्राह्मण के त भन्दा सबैको गुरु मानेको छ शास्त्रमा। चार वर्णमध्ये श्रेष्ठ ब्राह्मण वैश्य, ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदि गरिएका चार वर्णमध्ये श्रेष्ठ मानेको छ ब्राह्मणलाई। त्यसैले ब्राह्मण सबैको गुरु हुन्छ यहाँ भन्न थाले। उवाच चासहन्त्यज्य बन्धनाय नयनं सती मुञ्चताम मुञ्चताम एषः ब्राह्मणो नितराम गुरु, ब्राह्मण सबैको गुरु हुन्छ भन्न थाले। यो भन्दैछन्। त्यसपछि द्रौपदीले भन्न थाले, म दुखी त छु, मलाई दुःख लागेको छ, मेरो छोरा पाँचैवटा छ नैवटा छोरा मेरा मरेका छन्, तर म दुखी त छु, तर आज हे अर्जुन, यो अश्वत्थामालाई मारे भने मेरा छवटा छोरा मरेर म दुखी हुनु र यो अश्वत्थामाको शिर काटिँदा आमा गौतमी रुनु उति नै दुःख हो। दुःख एउटा छोरो मर्नु र छवटा छोरो मर्नुमा दुःख उति नै छ आमाको, आमालाई दुःख उति नै छ। मारोदी तस्य जननीं गौतमी पतिदेवता यथाहं मृतवसार्था रोदिम्य सुमुखीं मुहुर। म जसरी अहिले रोइराखेको छु त्यसै गरी गौतमी भनेको द्रोणाचार्यकी पत्नी कृपी अथवा गौतमी, यिनी पनि रुनेछिन्, उनलाई झन् दुःख हुनेछ। त्यसैले यिनलाई मार्नु उचित म देख्दिनँ। यही कोपितं ब्रह्मकुलं राजन्नै रजतात्मभि तत्कुलं प्रदहत्याशु सानुबन्धं सुचार्पितः। कि मलाई जति रिस उठ्या छ, कोपितम भनेको म जति रिसाउँदै रुँदै गरेको छु मेरो छोराको लागि, मेरा छोरा छ छवटा छोरा मरेका छन्, त्यत्तिकै गौतमीलाई पनि चिन्ता पर्छ, कृतिलाई पनि चिन्ता पर्छ, गुरुआमालाई चिन्ता पर्नु मलाई परे सरै हो। त्यसैले सुतजीले भन्नुभयो यहाँ असाध्यै द्रौपदीको कुरालाई सबैले सभासद सबै जति आउनुभएको थियो सबैजनाले समर्थन गर्नुभयो। यहाँ भन्नुभयो नकुलम सहदेवस्य युयुधानो धनञ्जयः भगवान देवकी पुत्रो ये चान्ये याच योषितः। अरू नारीहरू पनि थिए, धनञ्जय अर्जुन थिए, सहदेव थिए, नकुल थिए, देवकी पुत्र कृष्ण हुनुहुन्थ्यो। त्यसपछि सबै धर्मज्ञहरू थिए। धर्म्यम न्यायम सकरुणम निर्व्यकिलं समम महति राजधर्म सुतो राज्ञः प्रत्यनन्दो वचो द्विजः। त्यसपछि सबैले द्रौपदीको कुरालाई समर्थन गरे। समर्थन गरिसकेपछि अब के गर्ने त यसलाई, यो अश्वत्थामालाई के गर्ने? कृष्णले भन्नुभयो। अब कृष्ण बोल्न थाल्नुभयो, ब्रह्मबन्धुर्न हन्तव्य आततायि वदारण मयैव भयमाम्नातं परिपाय अनुशासनम। अब उसो भए यसलाई के गर्ने त भन्दा ब्राह्मणलाई मार्नु हुँदैन। यो पनि मैले बताएको छु शास्त्रमा, ब्राह्मणलाई मार्न हुँदैन, तर आतताईलाई चाहिँ मार्नै पर्छ। दुईटा वाक्य छ, ब्राह्मणलाई मार्नु हुँदैन, आतताईलाई मार्नुपर्छ। अब यो ब्राह्मण पनि छ, आतताई पनि छ, के गर्ने त अब?
त्यसै हुनाले मेरा दुईटा अनुशासन छन्। ब्रह्मबन्धुर्न हन्तव्य, ब्राह्मणलाई मार्नु हुँदैन, आतताई उदाहरण, आतताईलाई मार्नै पर्छ। दुईटा अनुशासन मैले बताएको छु। मयैव भयमाम्नातम परिपाय अनुशासनम, मेरा दुईटा अनुशासन छन्, मैले बताएको दुईटा कुरा छ। त्यसै हुनाले अब के गर्ने त? कुरु प्रतिश्रुतम सत्यम यतत् शान्तो यथा प्रियम प्रियम च भीमसेनस्य पाञ्चाल्या मह्यमेव च। भीमले त मार्नै तयार भएको थिए, भीम यति रिसाएका थिए र त्यसपछि अर्जुनले के गर्नुभयो? अश्वत्थामालाई अब ब्राह्मणलाई चारपटा मुण्डन गर्ने, चारपटा भनेको यहाँ एक फेरि च्यास्स काटिदिने, यहाँ अलिकति काट्ने, यतापट्टि अलिकति काट्ने, यतापट्टि चारपट्टि काटेर अलि आधी आधी जस्तो काटिसकेपछि अब चारपटा मुण्डन हो। ब्राह्मणलाई यति गर्नु भनेको त्यो बेजत त्यहाँभन्दा बढी ठुलो संसारमा छैन केही। त्यसैले चारपटा मुण्डन गर्ने। अर्जुनस्य सहसाज्ञया हरेर्दास मथासिना मणिं जहार मूर्धन्यं द्विजस्य सहमूर्धजम। त्यसपछि के गर्नुभयो अर्जुनजीले? अश्वत्थामाको शिरको मणिलाई निकालिदिनु भयो। निकालिसकेपछि चारपटा मुण्डन गर्नुभयो। चारपटा मुण्डन गर्नु भनेको जसरी धन हरण हुनु, विपनम द्रविणम द्रविणम दानम स्थानम निर्यापणम तथा, यो बताएको छ। यसै ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिक। छ प्रकारका यहाँ हेर्नु त यस्तो बताएको छ के तीन कुरा हुन्छ अरे ब्राह्मणहरूको। वपनम भनेको धन हरण गर्नु, द्रविणम भनेको धन हरण गर्नु, वपनम भनेको निवास स्थानबाट निकालिदिनु, यो पनि निकालेस बराबरको अर्को हो चार पाटा मुण्डन गर्नु। यति गर्दाखेरि ब्राह्मणको के हुन्छ? उसको बेइज्जत हुन्छ। त्यहाँभन्दा ठुलो पाप उसको लागि के पनि छैन, उसको लागि गर्नुपर्ने काम त्यहाँभन्दा बढी छैन। पुत्र शोका तुरा सर्वे पाण्डवा सह कृष्णया स्वानामृतानं यत्कृतं चक्रुरी निरिहरणादिकम। अब पुत्रको अन्त्येष्टि क्रिया गरे, कसको? ती छवटा छोराहरूको अन्त्येष्टि क्रिया भयो। त्यसपछि अब अश्वत्थामालाई चारपटा मुण्डन गरेर के गरे? चार भन्ज्याङ घटाउने भन्ने चलन थियो पहिला। चार भन्ज्याङ छन् नि होइन हाम्रो उपत्यकामा, चार भन्ज्याङ घटाउने, चार भन्ज्याङ, चौकी भन्ज्याङ इत्यादि आदि गरिएका चार भन्ज्याङ घटाउने चलन थियो पहिला, त्यस्तो चलन थियो। त्यसपछि चारपटा मुण्डन गरेर यतापट्टि छजना छोराको काजक्रिया समाप्त भयो। समाप्त भइसकेपछि एक दिन के भयो? उत्तराको गर्भ थियो, उत्तराको गर्भ थियो, उत्तराले गर्भधारणा गरेकी थिइन्। अब उत्तराले गर्भधारणा गरेकी थिइन्, सारा चारपटा मुण्डन गरिसकेपछि अश्वत्थामा रिसाका रिसाइ थिए। अब के गर्न लागिन् त भन्दा उत्तराको गर्भलाई नाश गर्ने विचार गरे। त्यसैले तत्रासीनं कुरुपतिं धृतराष्ट्र सहानुजं गान्धारी पुत्र शोकार्तम पृथा कृष्ण च माधवः। अब चिन्ता छ, उता गान्धारीलाई चिन्ता छ, धृतराष्ट्र आदि गरिएका, उता दुर्योधन आदि गरिएका मरिसकेका छन्, उता कृष्ण भनेका द्रौपदीका भने पाँचै छोरा मरेका छन्, चिन्ता छ। त्यसपछि अब उत्तराको गर्भ थियो, पाँच पाण्डवको वंशनाश गर्नका लागि उत्तराको गर्भमा फेरि ब्रह्मास्त्र छाडे अश्वत्थामाले। त्यसपछि उत्तरालाई डाहा भयो, छटपटी भयो उत्तराले भगवान कृष्णको शरणमा परिन्। त्यसैले कृष्णलाई भक्त वत्सल भनेको छ। कसैले गर्न नसकेको भगवान बराबरको करुणा गर्ने संसारमा को छ र? त्यसपछि पाहि पाहि महायोगिनी देव देव जगतपति नान्यम भय त्वद भयम पश्ये यत्र मृत्यु परस्परम। हे कृष्ण, हजुर मेरा सामुमा आउनुहोस्, मलाई त के भएको छ, मेरो गर्भको रक्षा गरिबक्स्योस्, मेरो गर्भमा डाहा भइराखेको छ, कसले के गर्यो, मलाई त डाहा छटपटी पर्यो, आगो बल्ला जस्तो भइराखेको छ, मेरो हृदय जल्ला जस्तो हुन लागेको छ, यहाँ के हुन लाग्यो, हे भगवान मेरो रक्षा गरिबक्स्योस्। अभिद्रवती मामिस सरसत यशो विभु कामम दहन्तु वे नाथ मामे गर्भो निपात्यताम। अहिले गर्भै खस्ला जस्तो यस्तो डाहा र छटपटी मलाई परिराखेको छ, हे कृष्ण मलाई रक्षा गरिबक्स्योस् भनेर उत्तराले स्तुति गरिन्। उत्तराले स्तुति गरिसकेपछि अब कृष्णले विचार गर्नुभयो। अब यता कुन्तीले पनि स्तुति गर्नुभयो। कति स्तुति गर्नु, कुन्तीले जति दुःख संसारमा कसले पायो होला र?
कुन्तीको जस्तो दुःख संसारमा कसैलाई पनि छैन। त्यसैले कुन्तीले भन्न थालिन्, हे भगवान, नमस्ते पुरुषत्वद्यहमीश्वरं प्रकृति पर अलक्ष्यम सर्वभूतानाम अन्तर्बहि व्यवस्थितम। हे भगवान, कुन्तीले गरे स्तुति हेर्नु कति महत्त्वपूर्ण छ त यो। कुन्ती त भगवान कृष्णकी फुपू हो नि त। फुपू भएर पनि भगवान कृष्णलाई कुन्तीले भगवानै मान्नुहुन्थ्यो। आफ्नो मेरो भदा हो भन्ने लागे कहिले पनि होइन। जहिले पनि कुन्तीले साक्षात् परब्रह्म परमात्मा भगवान नै भनेर ध्यान गर्नुहुन्थ्यो। कुन्तीले यहाँ स्तुति गर्नुभयो। यो भागवतमा असाध्यै महत्त्वपूर्ण कुन्तीले गरे स्तुति। नमस्ते पुरुषत्व पुरुषं तम आद्यमीश्वर प्रकृति परम अलक्ष्यम सर्वभूतानाम अन्तर्बहि व्यवस्थितम। हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुर प्रकृति पुरुषभन्दा पनि पर, प्रकृतिभन्दा पर पुरुष रूप हुनुहुन्छ। हे ईश्वरी, अलक्ष्यम भनेको लक्ष्य लिएर जसको जसको लक्ष्य छैन ऊ अलक्ष्य, अलक्ष्य भनेको भगवानको स्वरूप। सर्वभूता ना अन्तर्बहि व्यवस्थितम, सम्पूर्ण भूत भनेको चराचर जगत, किरामा पनि, झारमा पनि, वनस्पतिमा पनि, रुखमा पनि, लता लहरा सबैतिर देखि लिएर सारा ब्रह्मादि स्तम्भ पर्यन्त, ब्रह्मादिदेखि लिएर भुसुनासम्म सबैमा के हुनुहुन्छ? अन्तर्बहि व्यवस्थित, सबैतिर हजुर नै हुनुहुन्छ। हे कृष्ण, माया जवनिका छन्न मक्या ध्यो अधोक्षजमव्ययम न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। जसरी भगवान कस्तो हुनुहुन्छ रे त भन्दा नटो नाट्यधरो यथा, नाटक देखाउने हुन्छ नि पात्रहरू, हजुरहरूले हेर्नुभयो होला। पहिला पहिला त पुतली जसरी देखाइन्थ्यो नाटक, जसरी फिल्म भनिन्छ, उही जस्तो लाग्दैन हामीलाई। रामानन्द सागरको रामायण हेर्दा स्वयं राम स्वयं सीता जस्तो लाग्दैन? आखिर उनीहरू पात्र त हुने होइन नि र। त्यसै गरी यहाँ के भनेको छ? नटो नाट्यधरो यथा, जसरी यो चटक संसारको चटक जसले देखाउँछ संसार नाटक जस्तै हो, त्यसै गरी हे भगवान हजुर पनि संसारको नाटक जसरी नै अहिले विलय हुने बेला हो। अत परमहंसानाम मुनीनाम अमलात्मनम, अमलात्मनम भने विमलात्मन, विमलात्मक भनेको बुद्धिलाई विमल आत्मा गराइन्छ। बुद्धि चाहिँ के हुन्छ? विमल हुन्छ। मन निर्मल हुन्छ, बुद्धि विमल हुन्छ। के हुन्छ? मनलाई निर्मल बनाउनु पर्छ सत्सङ्गद्वारा, बुद्धिलाई चाहिँ विमलमती बनाउनु पर्छ। के गर्नुपर्छ? विमलमती बनाउनु पर्छ। त्यसैले भक्ति योग विधानार्थम कथम पश्येमहि स्त्रिय। हे भगवान, भक्ति योगद्वारा मात्रै हजुरलाई जान्न सकिन्छ। हे कृष्ण, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भगवानसँग आफ्ना सन्तानको रक्षाका लागि कुन्तीले गरेको स्तुति हो यो। नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकज नेत्राय नमस्ते पंकजाङ्ग्रये। ल हेर्नु, पंकज भनेको चाहिँ पंकज मात्रै छ। ल हेर्नु, नमः पंकजनाभाय, पंकज भनेको पंक भने हिलो, ज भने जन्मिएको, हिलोबाट जन्मेको के? कमल फुल। नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकज नेत्राय नमस्ते पंकजाङ्घ्रये। ती फुलको कोषदेखि लिएर फुलको डाँठदेखि लिएर सबै भगवान्मय छ भने हो त्यो सबै भगवान हजुर जस्तै छ। हजुरको पंकज भनेको नेत्र जस्तै पनि देखिन्छ त्यो फुल, कुनै चाहिँ त्यो जाङ जस्तो पनि देखिन्छ। हे भगवान, नमः पंकज नेत्राय नमस्ते पंकजाङ्घ्रये। यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरं सुचार्पितः विमोचिताहं च सहात्मजा विभो यत्वथै त्वयैव नाथेन मुहुर्विपद्गणात्। हे भगवान, यो त विपत्तिको समय छ। हे भगवान, यथा ऋषिकेश खलेन देवकी कंसेन रुद्धाति चिरं सुचार्पिताम। हे भगवान, कंसद्वारा रक्षित हुनुभएका हे साक्षात् परब्रह्म परमात्मा भगवान, आज मलाई दुःख आइलागेको छ।
हे भगवान, यो विपदबाट हजुरले बचाइबक्सियोस् कि विषान महाग्नि पुरुषा ददर्शन असद सभाया वनवास कृच्छत मृधे मृधे नेक महारथास्रतो द्रौण्यस्य सस्सास्म हरेभिरक्षितः। हे भगवान, विषान महाग्नि एकपटक के भएको थियो? महाविषबाट मेरो छोरा भीमलाई बचाउनु भएको थियो। हे कृष्ण, भीमलाई वनभोजको आयोजना गरेर दुर्योधनले लगेर लड्डुमा विष मिसाएर खुवाएको थियो। त्यति बेला हजुरले कृपा गर्नुभएको थियो। हे कृष्ण, विषान महाग्नि, महाग्नि भनेको लाहा घरमा बसिराखेका थियो, लाहाको घरमा पनि जलाउनका लागि त्यत्रो योजना बनाइयो, पुरुले आगो लगाइदियो अन्त्यमा गएर। त्यसै हुनाले लाहाको घरबाट बचाउने काम पनि हजुरले नै गरिबक्स्यो। विषान महाग्नि पुरुषा ददर्शन, हे भगवान, हजुरको दर्शनले नहुने कुरा के छ र? असद सभायाम वनवास गृच्छतः, कि सभामा, भारी सभामा द्रौपदीको बेइज्जत गर्नका लागि रजोवती भएकी द्रौपदीलाई भारी सभामा दुशासनले तानेर ल्याएर सारी तानेर बेइज्जत गर्न खोज्दाखेरि पनि हजुरले कृपा गर्नुभयो। असत सभायाम वनवास कृच्छत, वनवासमा त झन् कति दुःख हो, कति दुःख हो। कहिले 60,000 शिष्य लिएर दुर्वासा आदि गए, त्यति बेला पनि भगवानकै कृपा चाहियो, भगवानले नै रक्षा गर्नुभयो। यी 60,000 शिष्यलाई खुवाउन सक्ने क्षमता जङ्गलमा द्रौपदीको थिएन। द्रौपदीलाई सूर्यबाट पाक थाली मिलेको थियो, त्यो आफूले भोजन गरिसकेपछि त्यो थालीमा केही आउँदैन थियो। द्रौपदीले भोजन गरिसकेपछि दुर्वासा आदि पुगे, भोजन गर्नका लागि अतिथि स्वीकार गर्नुभयो, स्नान गर्न भनेर जानुभएको थियो। खाना कसरी बनाउने त, अब खाना केही छैन, जङ्गलमा खाना के छ र? त्यसपछि हे भगवान, हजुरले नै के गर्नुभयो? कृपा गर्नुभयो। त्यो पाक थालीमा साग सृष्टि गरेर भगवानले के गर्नुभयो? आफूले खाँदाखेरि सबै तृप्यन्ताम, सबै के भए? आए, सबै के भए? न स्नान गर्न गएका ठाउँमा सबैको पेट भरियो, कोही फर्केर त्यहाँ खानका लागि कोही आएन। हे भगवान, यति कृपा छ भगवानको, भक्त वत्सल भगवानको। हे द्रौपदी भन्दा यहाँ कुन्ती भन्दाछिन्, दशदशवायाम वनवास कृच्छतः मृधे मृधेनेक महारथा स्रतो द्रौण्यस्नतश्चास्म हरे विरक्षितः। हे भगवान, अहिले पनि मेरो वंशको रक्षा गरिबक्स्योस् कि अहिले उत्तरा गर्भिणी छिन्, उत्तराको गर्भमा बालक छ, यसको रक्षा गर्नका लागि हजुर आउनुहोस्। हे कृष्ण, हे कृष्ण, हजुरले पटक पटक मेरो रक्षा गर्नुभएको छ, मेरो वंशको रक्षा गर्नुभएको छ। त्यसैले कुन्तीले के मागिन् यहाँ, के भनिन् त? यो महत्त्वपूर्ण श्लोक छ यहाँ। विपदः सन्तु न शश्वते तत्र तत्र जगद्गुरु भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनम। हे कृष्ण, जीवनमा प्रतिक्षण प्रतिक्षण विपत्ति आउँदै रहुन्। यदि मलाई सम्पन्नशाली हजुरले बनाइदिनु भयो भने त म हजुरलाई बिर्सन पनि सक्छु। त्यसैले प्रतिक्षण, प्रतिक्षण भनेको क्षण क्षणमा विपत्ति आयो भने म हजुरलाई बिर्सन्न हे कृष्ण, त्यसैले मलाई प्रतिक्षण विपत्ति दिइबक्सेला। कुन्तीले मागे। हेर्नु त, हामी भए त सम्पन्नशाली माग्छौँ, राम्रो कुरा माग्छौँ, मलाई विपत्ति दुःख आइपरोस् भनेर कसैले भन्ला? भन्दैन, कसैले पनि माग्दैन दुःख। तर कुन्तीले भन्नुभयो मलाई विपद चाहिएछ। विपद भने के हो? विपद नै भगवानलाई स्मरण गर्ने समय हो। विपद विस्मरणम विष्णु सम्पन्नारायण स्मृति, विपदो नैव विपद सम्पदा नैव सम्पदा, विपद विस्मरणम विष्णु सम्पन्नारायण स्मृति। जसले विपद भनेको के हो त भन्दा भगवानलाई बिर्सनु विपद हो। भगवानलाई बिर्सियो भने त्यो दरिद्र हो। जसले भगवानलाई सम्झन्छ त्यो सम्पन्नशाली धनी व्यक्ति हो। विपदि विस्मरणम विष्णु सम्पन्नारायण स्मृति। जसले भगवानलाई सम्झन्छ त्यो धनी भयो, जसले भगवानलाई सम्झँदैन त्यो गरिब के भयो? दरिद्र भयो। दरिद्र नाम नरमा छ कसको? आत्मदोषात दरिद्रता, आफ्नै दोषका कारणले गर्दा मान्छे दरिद्र बन्दछ। त्यसैले विपद सन्तु न शश्वती तत्र तत्र जगद्गुरु भवतो दर्शनम यस्यात् अपुनर्भव दर्शनम। हे कृष्ण, प्रतिक्षण के भइराखोस्, प्रतिक्षण के हे भगवान, प्रतिक्षण मलाई विपत्ति आइलागोस्। विपत्ति पर्यो भने म हजुरलाई सम्झन सक्छु। यदि सम्पन्नशाली मलाई बनाइदिइबक्स्यो भने मैले हजुरलाई भुल्न पनि सक्छु। सम्पन्नताको कारणले गर्दा मैले हजुरलाई भुल्न पनि सक्छु। त्यसैले मलाई प्रतिक्षण प्रतिक्षण पाइला पाइलामा विपत्ति भयो भने म हजुरलाई सम्झन सक्छु। हे कृष्ण भनेर यहाँ स्तुति गर्नुभयो। कसले? कुन्तीजीले। कुन्तीजीले यहाँ स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि भगवान असाध्यै प्रसन्न हुनुभयो। प्रसन्न भएर के गर्नुभयो? भगवान कृष्णले कुन्तीलाई वरदान दिनुभयो। वरदान दिएर भगवानले के गर्नुभयो? अब कुन्तीको जुन उत्तराको गर्भमा बालक थियो त्यो बालकको रक्षा गर्नुभयो भगवानले। भगवानले रक्षा गर्नुभयो। न वेद कश्चित् भगवान चिकीर्षितं तवेह मानस्य नृणां विडम्बिनं न यस्य किञ्चित् दयितोऽस्ति कर्हिचित् दोष्यस्ति यस्मिन् विषमा मतिर्नृणां। जन्म कर्म च विश्वात्मा मन्न जास्य कर्तुरात्मनः तिर्यंशिषु यदासु तद् दन्त्यन्त विडम्बिनम्। त्यसपछि के गर्नुभयो त भन्दा भगवान कृष्णले कुन्तीका परिवारमा के गर्नुभयो? कृपा गर्नुभयो। अब भगवानले के गर्नुभयो त भन्दा 9 मास तक के गर्नुभयो त भन्दा कुन्तीको शरीरलाई रक्षा गरिदिनु भयो। कुन्तीको यता उत्तराको गर्भलाई रक्षा गरिदिनु भयो। रक्षा गरिदिनु भइसकेपछि अब सारा यति रक्षा गरिदिनु, कुन्तीको सन्तानको रक्षा गरिदिनु भयो। भगवान धाममा जाने बेला हुन लाग्यो, उता द्वारका जाने बेला हुन लाग्यो। सारा अब यता राजा हुनुपर्ने छ कसलाई? युधिष्ठिरलाई राजा बनाउनु पर्ने छ। जेठा हुनुहुन्छ युधिष्ठिर। राजा त बनाउने युधिष्ठिरलाई चिन्ता पर्यो फेरि। राजा त बन्ने, तर आफ्नै दाजुभाइहरूलाई मारेर सबै अश्वत्थामा, सारा द्रोणाचार्य, कृपाचार्य सारालाई मारिसकेर सबैको रगतको खोलो बगेको छ कुरुक्षेत्रमा। अब यस्तो अवस्थामा राजा बन्न स्वीकार गर्नु भएन कसले? युधिष्ठिर महाराजले। मलाई त राजा बन्ने इच्छा छैन, यस्ता यस्ता आफ्नै आफन्त दाजुभाइहरूलाई मारेर मैले के चाहिँ राजा हुनु छ र, राजा बन्ने मलाई इच्छा छैन। युधिष्ठिरलाई असाध्यै चिन्ता पर्यो। चिन्ता परिसकेपछि अब के गर्ने त? राजा नबनाइकन जान मिलेन, कृष्णले द्वारका जान मिलेन। त्यसपछि फेरि युधिष्ठिर आदि सबै पाँच पाण्डव ऋषिहरू सबैजना कृष्णसहित भएर कहाँ जान लागे? कुरुक्षेत्रमा जान लागे। कुरुक्षेत्रमा रणमैदानमा, रणभूमिमा सरसैयामा सुत्नु भएको थियो को? भीष्म पितामह। भीष्म पितामहको इच्छा मृत्यु थियो। आफूले चाहे मृत्यु हुने नत्र मृत्यु नहुने, यस्ता अजेय थिए। दुर्योधनका पक्षमा त यस्ता अजेय अजेय बसेका थिए। तर पनि भगवानको कृष्णको कृपाले गर्दाखेरि पाँच पाण्डवको विजय भयो नि त। उतापट्टि अजेय व्यक्ति भए पनि यतापट्टि पाँच पाण्डवकै पक्षको जित भएको छ, सत्यको जित भयो। त्यसैले सत्यमेव जयते भनेको छ। सत्यको जित हुन्छ जहिले पनि। असत्य र सत्यको कम्पिटिसन परिराखेको छ भने सत्यले जित्छ, तर ढिलो चाँडो, ढिलो चाहिँ होला, तर जित कसको हुन्छ? सत्यको हुन्छ। सत्यमेव जयते। त्यसैले अब के भयो त भन्दा युधिष्ठिरलाई चिन्ता पर्यो। युधिष्ठिरलाई चिन्ता परेको कृष्णलाई थाहा भयो। सुतजी भन्नुहुन्छ, इति भीत प्रजा दोहा सर्वधर्म विवशया ततो विनशितं प्रागात यत्र देवव्रतो पतने। अब भीष्म सरसैयामा सुतिरहनु भएको छ। त्यति नै बेला यदा ते भ्रातरा सर्वे सदैव स्वर्णभूषितै आगच्छन् रथै विप्रा व्यास धौम्यादयस्तथा। अब सबैजना भीष्म पितामह सरसैया भने, सरसैया भनेको त्यो बाणले उनिएको छ, जसको शरीर के गरेको छ? उनिया छ, यसरी सर सुत्नु भएको छ, सबै बाणले खोपिएको छ, तल जमिनमा बाण गाडिएको छ, त्यसपछि शरीरबाट घोचेर माथि बाहिर निस्किएको छ। यस्तो अवस्थामा हुनुहुन्छ। त्यति बेला युधिष्ठिर आदि पाँच पाण्डवहरू साथमा आए। ऋषिहरू आउँदैछन्। कस्ता कस्ता ऋषि? यहाँ त धेरै ऋषिमुनिहरूको नाम बताएको छ।
धौम्य व्यास धौम्यादय, व्यास धौम्य जसको धौम्य आदि गरिएका ऋषिमुनिहरू कुरुक्षेत्रमा सरसैयामा भीष्म पितामह सुतिरहेका ठाउँमा आउन लागे। युधिष्ठिरका वरिपरि घेरिराखेका छन्। को को? सतैर्व्यरोचत नृपः कुबेर इव गुह्यकै दृष्टा निपतितं भूमौ दिव्यच्युतमिवावरमरम। त्यसपछि कुबेर युधिष्ठिरका पक्षमा घेरिएका कुबेर आदि समान भएका सबै पाँच पाण्डवहरूलाई देखे। त्यसपछि सबैजना के भएको छन्? सबैजना तयारी अवस्थामा छन्। भारतवंशीहरू सबै आएका छन्। जति बचेका छन् त्यो महाभारतका युद्धमा बाँचेका जति सबै हेर्न आउन लागे। ब्रह्मर्षि, देवर्षि, राजर्षि सबै आउन लागे। तत्र ब्रह्मर्षय सर्वे देवर्षय च सत्तम राजर्षय तत्रासन द्रष्टु भरत पुङ्गवः। यस्ता ऋषिहरू धमाधम आउँदैछन् कि त्यहाँ चाहिँ अब महासत्सङ्ग हुन्छ, सत्सङ्गको अवसर नगुमाऊ भन्दै सारा ऋषिमुनिहरू आउन लागे। को को आउन लागे त? पर्वतो नारदो धौम्यो बा भगवान बादरायण बृहदस्सो भरद्वाजः सशिष्यो रेणुकासुतः वशिष्ठ इन्द्र प्रमद स्त्रीसो श्रीतिघृत समदोषितः कक्षिवान कौशवो गौतमो अत्रि कौशिकोथ सुदर्शन अन्ये च मुनये ब्रह्मन् ब्रह्मरात दयो मला शिष्यरूपेत आजग्मु कश्यपाम्बीरसादयः तेना समेतान् महाभागानुपलक्ष्य वतुमः पूजयामास धर्मज्ञो देशकाल विभागवेति। यस्ता यस्ता ऋषिमुनिहरू त्यहाँ आउन लागे। त्यहाँ आउन लागिसकेपछि अद्भुत भयो त्यहाँ, किन सत्सङ्गको समय हो। अब सत्सङ्गहरू श्रवण गर्नका लागि सारा आउन लागे। सारा आउन लागिसकेपछि त्यहाँ त के देवता धर्म, जुन त्रिधर्म, राजधर्म, सबै धर्मका विषयमा त्यहाँ छलफल हुन लाग्यो। जीवितं नार्हता क्लिष्टं विप्रधर्म च्युताश्रया संस्थिता तीर्थे पाण्डव वृथा बाल प्रजा वधु। सारा वधु भनेका बुहारीहरू ती सारा त्यहाँ रोइराखेका छन्, कराइराखेका छन्। अब त्यहाँ राज्य गर्न योग्य छैन, राज्य म गर्दिनँ भन्नुहुन्छ। त्यसपछि अब राजधर्मका विषयमा बताउनु हो। राजधर्म भने के हो यसका विषयमा भीष्म पितामह कृष्ण सारा ऋषिमुनिहरूको त्यहाँ छलफल भयो। त्यसपछि यत्र धर्मसुतो राजा गदा पाणि वृकोदर कृष्णो नि गाण्डीवं चापं सुहृद कृष्ण ततो विपदि। कृष्णले के गर्नु हो त भन्दा कृष्ण साक्षात साक्षात परब्रह्म परमात्मा भगवान श्री कृष्ण मोक्ष दिनेवाला हुनुहुन्छ। त्यसैले सबै के गर्न लागे? राजधर्मान, मोक्ष धर्मान, आपद धर्म आदि गरिएका धर्मका विषयमा, दान धर्म, मोक्ष धर्म, विवाह, त्रिधर्म, भागवत धर्म आदिका विषयमा, धर्म अर्थ काम मोक्षका विषयमा भलिभाँति रूपमा छलफल हुन थाल्यो। यस्तो छलफल भीष्म पितामहले सरसैयामा बसेर सुन्न थाल्नुभयो। कोही कोही आफूले बताउनु पनि भयो। यस्तो बताउँदै हुनुहुन्थ्यो। भगवान श्रीकृष्णलाई देख्नुभयो, झलक्क देख्नुभयो। कसले? भीष्म पितामहले। त्यसैले के भनेको छ? अन्त्य समयमा तिमी हुनु साउ, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। त्यसै भगवानलाई प्राप्त गर्न सकिँदैन अन्तिम अवस्थामा। अन्तिम अवस्था बिग्रन्छ, अन्तिम बिग्रियो भने जीवन बिग्रियो। त्यसैले मैले अब यो बाँकी रहेको प्रसङ्ग चाहिँ भरे बेलुका बताउने प्रसङ्गलाई मैले छोट्याएँ यहाँ। म भरे बेलुका हजुरहरूलाई बताउने छु। अहिलेलाई यति नै गरौँ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ अझै अँध्यारो पनि भयो। किन अँध्यारो भयो भने पानी पर्नलाई ठिक्क परिराखेको छ। त्यसैले म बेलुका बताउने छु। सायङ्कालमा हजुरहरूलाई 6:15 बजीतिर म आउनेछु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो अध्याय 9 अध्याय मैले बेलुका बताउने छु। अब बेलुका 6 बजी पछाडि, 6:15 बजी पछाडि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मानव सन्देश नाम गरेको मेरो च्यानल छ। हजुरहरू जय राधे, जय श्याम, ओम नमः पार्वती पतै, हर हर महादेव शम्भो। कल्याण होस्, मङ्गल होस्। भगवानलाई सम्झँदै रहनुहोला। प्रत्येक क्षण प्रतिपल हाम्रो आयुको भर छैन, त्यसैले जिन्दगीको भर छैन नि छ र। त्यसै हुनाले क्षणभङ्गुर छ, कुन बेला के हुन्छ पत्तो छैन। त्यसैले भगवानलाई सम्झिरहनुहोला प्रतिपल भन्दै अहिलेलाई यति नै गर्छु। जय राधे, जय श्याम। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने ठिकै छ। जय राधे, जय श्याम।